Welcome.
अब हामी चाहिँ
दुईटा ब्ल्याक फरेस्टको बिचमा क्या भेनिला फ्लेभर।
छिटो न। हेलो साथीहरू, welcome.
सुन म पनि गर्छु यहाँनिर भएन यो एट फ्ल्यास
के?
बत्ती बाल्नु।
खोइ एट यो त।
हेलो साथीहरू, मेरो डन्डीफोर मात्र। हेलो साथीहरू, अब हामी चाहिँ माघे सङ्क्रान्ति मनाउनुको लागि जाँदैछौँ। अब डाइरेक्ट मन्दिरमा भेट हुनेछ है त, हेर्दै गर्नुहोला।
फाइनली हामी चाहिँ कन्काई धार्मिक माई मेला 2081 भन्ने हैन माई खोलामा आइसकेको छौँ। अब मेलामा चाहिँ आइसकेको छौँ, खोला चाहिँ पुग्नु बाँकी छ। अनि यहाँनिर हामी चाहिँ फलफुल पूजाको लागि चाहिँ सेवाको लागि चाहिँ यहाँ फलफुल पनि लिनुपर्ने हुनेछ, त्यही भएर यहाँ फलफुलहरू पनि लिँदैछौँ। अनि यहाँ कान्छा भाइले चाहिँ फोटो खिचिदिने के के भन्दै थियो। अनि यहाँ अलिकति साउन्ड यता ब्याकग्राउन्ड चाहिँ एकदम धेरै गीत बजाइरहेको थियो, त्यही भएर मैले चाहिँ साउन्ड म्युट गर्नु बाध्य भएँ, किनभनेदेखि कपिराइट आउँछ नि त। त्यही भएर यहाँनिर मेरो चाहिँ यो माई मेलामा आएको चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो। म चाहिँ जीवनमा पहिलोचोटि आएको यो साइडमा, त्यही भएर यसरी लाग्दो रहेछ मेला, हेर्दैछौँ। अनि हामी चाहिँ यहाँ छौँ सबैजना रेडी भएर। अब ब्याग स्याग भिरेर हामी भित्र प्रवेश गर्ने क्रममा थियौँ, तर बाटोमा चाहिँ यो यस्तोहरू पनि राखेको रहेछ, यो चक्कुहरू यहाँ जस किन्नु आउँछ कि भनेर चाहिँ मेलामा चाहिँ अब राख्दो रहेछ भनौँ न। धरानकोमा पनि यस्तै यस्तै नै छ, एक्सपोतिर पनि सेम यता पनि यस्तै रहेछ, जुत्ता चप्पल राख्ने बहिनीहरू हुनुहुँदो रहेछ। अनि यहाँनिर यो यतापट्टि पनि राखेको रहेछ यस्तो, यतापट्टि चाहिँ पानीपुरीहरू यता के के राखेको रहेछ।
मेन गेट चाहिँ यहाँ रहेछ।
खानु त मन लागिरहेको थियो तर पूजा थियो, त्यही भएर खानु चाहिँ मिल्दैन, पूजा नगरी खानु मिल्दैन। त्यही भएर यतापट्टि बदामहरू खचरङ मचरङ के के रहेछ, कति धेरै भिड रहेछ। यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ मेला लाग्ने गर्दो रहेछ। यो वल्लो साइडको मेला हो, पल्लो साइडमा पनि मेलै लाग्दो रहेछ, तर हामी चाहिँ वल्लो साइडबाट छिर्दैछौँ हैन। अब यहाँ देख्न सक्नुहुन्छ सबै क्या यतातिर चाहिँ मेला भर्नुको लागि आउनुभएको रहेछ। कहाँ कहाँदेखि भन्दाखेरि पनि धेरै जस्तो मधेस एरियादेखि नै आउनुभएको रहेछ। अनि यहाँनिर हामीलाई चाहिँ केरा पनि चाहिएको थियो, अनि केरा खोज्दैछौँ, मतलब चढाउनुको लागि हैन। अब उता पूजामा आउने हुन्छन् भक्तजनहरू, उहाँहरूलाई पनि अलिकति प्रसादको रूपमा दिनुपर्ने हुन्छ। फाइनली हामी चाहिँ अब यता आइसकेको छौँ। यतातिर चाहिँ धेरै ठुलो एरिया भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठुलो एरियामै मेला लाग्दो रहेछ। अनि साउन्ड ब्याकग्राउन्डमा चाहिँ यतापट्टि फेरि के गीत बजाइरहेको रहेछ, त्यही भएर मैले साउन्ड म्युट गरेको थिएँ। अघिको जस्तै यता पनि के के सामानहरू नै रहेछ। अनि झापादेखि लिएर अनि खोइ कता चाराली अनि खोइ के के रहेछ क्या ठाउँको नामहरू पनि हो त्यताबाट आइराख्नु भएको रहेछ। अब यहाँ चाहिँ धेरै जस्तो पूजाहरू पनि खोलामा नुहाएर मकर मेला ए मकर नुहाएर चाहिँ पूजाआजा गर्ने चलन पनि रहेछ। यता माई खोला चाहिँ ठुलो रहेछ भन्नाले ठुलो आस्था राख्ने ठाउँ रहेछ हैन। तर अब मेरो फ्यामिलीमा चाहिँ अरू प्रायः आइराख्नुहुन्थ्यो, मेरो चाहिँ फर्स्ट टाइम हो, किनभनेदेखि छुट्टी मिल्दैन थियो कोही बेला कोही बेला के के भइरहेको थियो। यसपालि चाहिँ छुट्टी पनि भएको थियो, त्यही भएर म यहाँनिर आएको छु। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँदेखि चाहिँ अब हामी यहाँ पछाडि देख्न सक्नुहुन्छ यस्तो धेरै भिड क्या, भिड यस्तो पछाडि चाहिँ ब्याकग्राउन्ड चाहिँ यस्तो छ। अघि हामी त्यही बाटो आएको थियौँ, अहिले चाहिँ हामी तेर्सो तेर्सो जाँदैछौँ। यहाँ अगाडि पनि धेरै भिड भएकोले गर्दाखेरि चाहिँ म यहाँनिर भिडियो बनाउँदैछु। कति धेरै भिड हुँदो रहेछ क्या। अब मेलामा त जहीँ पनि भिड नै हुन्छ, र पनि ओभर धेरै नै भिड क्या। अब गीत बजाएर बजाएर त्यही भएर म्युट गरिरहेको छु ब्याकग्राउन्ड साउन्ड। यहाँ मान्छेहरू चाहिँ कति दिनदेखि अगाडि नै आएर मकर माघे 1 गतेको दिनै नुहाएर पूजा गरेर फर्किनेहरू पनि हुँदो रहेछ क्या। अनि यहाँदेखि भित्र चाहिँ अझै ठुलो मेला रहेछ। यहाँभित्र चाहिँ गई छिरिसके पछाडि त्यो पिङहरू, रोटे पिङहरू, हौजीहरू के के ठाउँ खेल्ने एरिया पनि बनाएको रहेछ यहाँभित्र चाहिँ।
यो अलिक त्यस्तो खालको
अनि हामी अब यहाँदेखि भित्र पस्न आँटेको छौँ, हिँड्दैछौँ।
यतातिरको अलिक त्यस्तै नै।
अनि यहाँनिर के के सामानहरू नि राखिरहेको रहेछ। यतातिर नि निकै राम्रो एरिया बनाइसकेको रहेछ, पहिलेको भन्दा धेरै नै विकास भइसकेको छ रहेछ। साथीहरू हेर्न सक्नुहुन्छ कस्तो लाग्छ मेरो भ्लग, आजको भ्लग कमेन्ट गर्नुहोला। समोसा जुलबी देखेर हाय मेरा दिल क्या करूँ, धड़क धड़क हो रहा है। पीछे से देखना चाहिए इस तरह से बना है ये, क्या करूँ। ये लड्डू ये पेड़ा देखकर हमारा दिल गार्डन गार्डन हो रहा है, जुलबी, ओ my God. Finally हामी चाहिँ भित्र छिरिसकेको छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दुईजना भाइहरू पनि अगाडि आइसकेको छ। अनि उनीहरू चाहिँ पूजाको सामानहरू बोकेर अगाडि हिँड्दैछ। म चाहिँ भ्लग बनाउँदैछु। यसरी आफआफ्नो टेन्ट टाँगेर बस्नु भएको छ उहाँहरूले चाहिँ। यहाँनिर चाहिँ टेडी बियरको गोदाम रहेछ फेरि। बाबा, I need this teddy bear, oh my god, क्या करूँ, हाय रब्बा, इसे इसे लटक लटक के रखा है, क्या करूँ।
छिर्ने बाटै भेट्दिनँ त। मैले भनेको नि अघि नै।
फाइनली हामी चाहिँ पूजापाठ गर्ने खोला साइडमा चाहिँ स्थल साइडमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ। यहाँभित्र चाहिँ धेरै नै तीर्थधाममा आएका भक्तजनहरू देख्न सक्नुहुन्छ। कतिजना चाहिँ यो भित्रको रोटेपिङहरू खेल्नुको लागि पनि आइरहेका छन्। तर यतातिर चाहिँ धेरैजना उयोहरू पनि अब के भन्नु असहाय मान्छेहरू पनि माग्नु बसिराख्नु भएको रहेछ। ट्याङ ट्याङ र टुङ टुङ लिएर। अनि कति धेरै मान्छेहरू आउनुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो यहाँ मुनि चाहिँ सबै बालुवै बालुवा रहेछ क्या, हिँड्नै अप्ठ्यारो भइरहेको छ। यहाँ पछाडि फर्काउँदा चाहिँ यसरी देख्न सक्नुहुन्छ। पछाडि फर्किँदा चाहिँ यस्तो सबै सामानहरू राख्नुभएको रहेछ। अनि अलिअलि हल्लियो होला सायद, मिलाएर हेर्नुहोला साथीहरू। हामी चाहिँ सानो खोला तरेर पनि भित्र आएर यहाँनिर बत्तीहरू काट्नु रेडी गर्दैछौँ। यो चाहिँ खास गरी विश्व शान्ति पूजा हो। यो खोला माई खोला हो। अनि यहाँनिर यसरी मण्डप तयार पारेर पूजाको लागि तयारी हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गुरुहरूले युमाहरूले यसरी पूजाको स्थान रेडी पार्दै हुनुहुन्छ। आधी सारो चाहिँ रेडी भइसकेको छ। अनि आधी चाहिँ होइन धुपबत्तीहरू अनि अरू भक्तजनहरूले रेडी पारेको वाहरू मिसाउनु बाँकी नै छ। अनि तलतिर चाहिँ देख्न सक्नुहुन्छ मेला यसरी राखेको छ। मासतिर चाहिँ हाम्रो पूजा स्थान छ। यो चारतिर घेरेको छ। यहाँ जति पनि सेवा सेवामा आउनुभएको भक्तजनहरूले यसरी चाहिँ आफ्नो नाममा लिएको दान दक्षिणा चामलहरू यसरी चढाउनुहुन्छ। अनि सबै त्यहाँ माथि रेडी गरिसकेर अब हामी चाहिँ गाली सराप बगाउनुको लागि चाहिँ तलतिर खोलामा जाँदैछौँ होइन। त्यहाँनिर गएर चाहिँ नाग नगेनी देवीहरूलाई सम्झेर रातो कालो कपडा जलाएर यसरी गाली सराप बहन्ती गर्नु गइरहेको छौँ, जसमा चाहिँ सबै भक्तजनहरू हुनुहुन्छ। अनि माई खोलामा चाहिँ कति धेरै अन्य ठाउँहरूबाट पनि गाली सरापहरू के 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 भाकलहरू पुगाउनु यसरी आउनु हुँदो रहेछ। तलतिर चाहिँ मेलाको चहल पहल पनि डरै लागिरहेको छ। अनि यहाँनिर गाली सराप बगाउनुको लागि विभिन्न स्थानबाट आइराख्नु भएको छ। अनि म चाहिँ भ्लग पनि बनाउँदैछु। अनि म तलतिर पनि छु, घरि यता बनाउनु पनि दिँदैछु। अब यहाँनिर गाली सराप बगाउने क्रम सुरु हुँदैछ। यहाँनिर अगाडि नै 2-3 दिन अगाडि नै आएर चाहिँ यहाँ गुरुहरूले चाहिँ गुरुआमाहरूले होइन यसरी बनाउनु भएको छ, जसमा चाहिँ गाली सराप बगाउनुको लागि रातो कालो कपडाहरू रेडी भइसकेको छ। हेर्दै गर्नुहोस् है त साथीहरू। अझै अब यहाँनिर सबैजना आइसक्नु भएको छ। अनि यहाँनिर अगाडि दियो कलशहरू राखेर यसरी खोल गाली सराप बगाउनुको लागि चाहिँ यसरी बनाइन्छ। यो चाहिँ महागुरु फागुनन्द सत्याङमा किराँत धर्मको द्वारा चाहिँ यसरी गाली सराप बहन्ती गरिन्छ।
हैन, भावी पुस्ताहरूदेखि लिएर बाउआमा बाजेहरूसँग झै झगडा गर्दाखेरि जुन एकअर्कामा सराप सराप थुकाथुक गर्ने हुन्छ हैन, त्यस्तो कारणले गर्दाखेरि पनि बाधा पुग्न सकेको हुन्छ, जसलाई चाहिँ बहन्तीको रूपमा चाहिँ हैन खोलामा आएर यसरी कोसीमा आएर चाहिँ यसरी गालिस्रप हामी बगाउने गर्छौँ, जसमा चाहिँ धुपबत्ती फलफुल लगाएर अनि रातो कालो कपडा लगाएर यसरी हामी बगाउने गर्छौँ। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट छोड्नुहोस् है त। यहाँ सानो भाइहरू पनि आइराख्नु भएको छ, सानो नानी पनि मुद्दुम पढ्ने हुन्छ उहाँ चाहिँ। अनि यसरी रातो कालो कपडा बगाउनु पर्छ हैन, नौ ग्रह शान्ति माग्नुको लागि। कसैलाई खोला देउहरू लाग्ने, नाक नगिने, घाउ खटेराहरू आउने हुन्छ, जसको कारणको निम्ति चाहिँ यसले शान्ति मिलोस् भनेर पनि यसरी बगाउने गर्छौँ है साथीहरू।
नाङ्लो
भाइ पनि उसको ढोल झ्याम्टा लिएर माला लिएर एकदम पोजिसनको रूपमा बसिराख्नु भएको छ सानो भाइ।
खान्छ। ल यसरी आज यहाँनिर हामीले
सबै चिताउँदै आज यहाँ शान्ति
यहाँको सिमे भूमि त्यो धुपको जाछ यहाँको सिमे
हामीले माई माताको दर्शन गरौँ। अब दर्शन है, यो चाहिँ उहाँलाई पहिला दर्शन गर्नुपर्छ, भेट गर्नुपर्छ।
फाइनली हामी चाहिँ गालिस्रप बगाएर माथि आइसकेको छौँ। अब यहाँनिर फन्को मारेर चाहिँ यहाँनिर अब पूजाहरू सेवाहरू सुरु गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ गालिस्रप बगाइसके पछाडि चाहिँ यहाँ माथि आएर अब यो ढोल झ्याम्टाहरू बजाएर एक फन्को घुमाएर तिल जल पानीले छुम्क्याएर चाहिँ अब यहाँनिर हाम्रो सेवा सावा सुरु हुन्छ हैन। अखण्ड दियो कलश भन्दा पनि लाखबत्तीहरू यसरी बाल्नुको लागि यो तयार भइसकेको छ। अनि अगाडिको त्यो मण्डपको चरु होम पोल्नुको लागि जुन मण्डप बनाइएको छ त्यसमा अब पूजाहरू सेवाहरू सुरु गरिनेछ। सो साथीहरू हेर्दै गर्नुहोस् है त। अब चाहिँ हाम्रो यहाँनिर सेवा सावा सुरु भइसकेको छ। बाल्टिनमा राखेको चाहिँ चरु हो अनि यो बिचको चरु होम बाल्नुपर्ने हुन्छ हैन। विश्व शान्ति पूजा माघे गते सबै प्रकृति प्राणीदेखि लिएर सबैमा शान्ति रहोस् भनेका निम्ति चाहिँ यो सेवा गरिएको छ। टाढाटाढोदेखि सेवा सेवा गर्न आउनुभएका भक्तजनदेखि लगायत गुरु आमाहरू समेत टाढाटाढोदेखि आउनुभएको छ। अनि यहाँनिर यसरी ढोल झ्याम्टा रेडी गरेर मुन्दुम पढेर चाहिँ यसरी सेवा गरिँदैछ। अनि म पनि यहाँ धुपबत्ती बाल्दैछु। साथीहरू कस्तो लाग्छ, केही कुरा जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला है त। हजुरहरूलाई म त्यही कमेन्टका आधारमा बुझाउने कोसिस गर्छु।
अनि यहाँनिर म चाहिँ धुपबत्ती बाँड्ने क्रममा चाहिँ परतिरै पुगेको थिएँ, किनभने सबैलाई धुपबत्ती पुगे पुगेन भनेर म हेर्दै थिएँ। अनि साङसाङ पानीहरू पनि छ कि छैन भनेर सबैको छेउमा गएर सबैलाई मद्दत गर्दै थिएँ। अनि यहाँनिर चाहिँ हाम्रो मण्डपमा यसरी मुदुम सबै गुरु युमाहरूले चाहिँ मुदुम पढेर आफ्नो भाग अष्टयोगिनी नौग्रह शान्तिको नाममा चाहिँ आफ्नो भागको पाठहरू मुदुमहरू पढ्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ मङलाक्थुङ सेवाको पाठ सुरु भएको कारणले गर्दाखेरि चाहिँ जति पनि उयोहरू छ, माङ बाजाहरू अथवा ढोल झम्टाहरू त्यो बजाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ चौरु यज्ञमा चाहिँ आफै अब यहाँनिर अग्नि उठाउनु पर्ने हुन्छ। त्यसका लागि सबै गुरुहरू युमाहरूले मन्त्र जप गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ बिचमा अग्नि उठेपछि मात्र हामीले चाहिँ चरु पोल्ने पर्ने हुन्छ, जसको लागि चाहिँ सबैजनामा ढोल झम्टा बजाएर यहाँनिर माला जप गरेर चाहिँ माला जप गरेर मन्त्र जप गरेर होइन मुदुम फलाकेर चाहिँ यहाँ अग्नि उठोस् भनेर उयो गर्दैछौँ। अनि यहाँनिर चाहिँ अब अग्नि उठ्नुको लागि चाहिँ तयारी मोडमा बसिरहेको छ। बिचको चरु होम आदिमा चाहिँ धुवाँ यसरी आइरहेको छ। अनि तर सबैजना चाहिँ निरन्तर गरिराख्नु भएको छ सेवा। यहाँनिर बिचमा चाहिँ अब धुवाँ उठ्दैछ। अनि अब यस पछाडि चाहिँ आफै अग्नि बल्छ। सो यहाँ अष्टयोगिनी होइन, नवग्रह शान्ति महागुरु फागुनन्द सत्याङमा किराँतेश्वर को नाममा चाहिँ यो सेवा सावा गरिएको छ साथीहरू। म चाहिँ यहाँनिर छु अनि हामी झोल झम्टा बजाउँदैछौँ। अनि यहाँनिर अग्नि चाहिँ उयो हुन आँटेको छ। अग्नि उठेपछि हामी चरु पोल्नेछौँ। सबैजना रेडी पोजिसनमा हुनुहुन्छ साथीहरू, हेर्नुहोस् है त अब अग्नि कसरी उठ्छ। तपाईँहरू पनि मजाले हेर्नुहोला। अब यहाँनिर अग्नि उठ्छ। अब हाम्रो चाहिँ अग्नि उठिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अग्नि उठेर पनि अब यहाँनिर चरु होमादिको लागि चाहिँ अब हामी सबैजना ठाउँ ठाउँमा बस्नुभएका गुरु भक्तजनहरूलाई चरु दिएर चाहिँ यहाँभित्र होइन नवग्रह शान्ति होस् भनेर चरु पोल्नुपर्ने हुन्छ। सो अग्नि पनि उठिसकेको छ। अब चाहिँ मजाले छिटै नै सेवा सेवा यो चरु होमादि सुरु हुनेछ। यो चाहिँ 3-4 दिन भइसकेको थियो यो सेवाहरू सुरु गरेको, तर 1 गतेको दिन चाहिँ यसरी चरु होमादि पोल्नुपर्ने भएकोले गर्दा चाहिँ ठाउँ ठाउँबाट आएर भक्तजनहरू गर्दै हुनुहुन्छ। यहाँनिर नवग्रह शान्तिको नाममा चाहिँ रातो कालो कपडा यसरी बाल्नुपर्ने हुन्छ। यो आँखी डाइको के के नौग्रह के के भन्ने हुँदो रहेछ, त्यो चाहिँ यसरी हामीले रातो कालो कपडाहरू जलाएर यसरी चरु होम गरेर चाहिँ हाम्रो लगभग आधीसम्म पुगिसकेको छ सेवा। अनि आफआफ्नो पाठहरू सक्ने गुरुहरूले चाहिँ उठेर पानीहरू पिउँदै हुनुहुन्छ, नसक्नेहरूले चाहिँ चरु होम गर्दै हुनुहुन्छ। सो म चाहिँ यहाँनिर यसरी मन्त्र जप पनि गर्नुपर्ने हुन्छ। म यहाँनिर यही भ्लग मार्फत चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म चाहिँ यहाँनिर छु है साथीहरू। अब हाम्रो चाहिँ चरु होम बाँधिसके पछाडि चाहिँ यहाँनिर आरतीको पालो आएको छ। अनि आरती बालेर युमाले अगाडि हिँडाइसक्नु भएको छ। अनि हाम्रो बाँकी टोलीहरू चाहिँ ढोल झम्टा लिएर पछाडि जम्मा जम्मी 8 फन्कामा घुमाउनु पर्ने हुन्छ। सबैजना रेडी हुनुहुँदैछ, युमादेखि लिएर गुरुआमादेखि लिएर अरू भक्तजनहरूदेखि लिएर सबैजना रेडी पोजिसनमा हुनुहुन्छ। किनभनेदेखि अब यहाँनिर आरतीको पालो छ। यो आरती बालेर चाहिँ 8 फन्का घुमाउनु पर्ने हुन्छ। अनि सबैजना सँगसँगै पानी अगाडि हिँड्नुहुने, सेकेन्डमा आरतीको, त्यसरी झ्याम्टा, अनि त्यसरी म पनि झ्याम्टा बजाउँदै माङ्लाखुङ सेवा गर्दै यसरी सेवा गर्नुपर्ने हुन्छ। सो साथीहरू, के कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूमा उठेको जिज्ञासा हैन, मनमा लागेको कुराहरू केही छ भनेदेखि कमेन्ट बक्समा छोड्नुहोला है त साथीहरू। म सकेसम्म हजुरहरूको कमेन्ट पढेर प्रस्ट्याउने कोसिस गर्नेछु। अनि यहाँनिर माङ्लाखुङ यसरी आरती सेवा गरिसके पछाडि माङ्लाखुङ यसरी सेवा गर्दै हामीले चाहिँ लगभग आधी उधी सेवा गरिसकेको छौँ। यसरी शङ्खहरू फुक्दै हुनुहुन्छ उहाँ बोजूहरू सबैजनाले यसरी सेवा दिँदै हुनुहुन्छ। ढोल चाहिँ यहाँनिर बजाउँदै हुनुहुन्छ युवाले, अनि यहाँ गुरुआमाहरू सेवा गर्दै हुनुहुन्छ। 8 फन्कामा घुमाउनु पर्ने हुन्छ। फाइनली हामी चाहिँ माङ्लाखुङ सेवा सकेर अब विश्राम गर्ने क्रममा छौँ। अनि अब सबैले यो सबै बाजाहरू राखेर भुइँमा राखेर चाहिँ तिनचोटि ओमकार गर्नुपर्ने हुन्छ। सबैजना रेडी पोजिसनमा हुनुहुन्छ। सबैजना अब ओमकार फुल अक्षता चढाएर चाहिँ ओमकार गर्नुपर्ने हुन्छ, जसको लागि बाजे बोजूहरू पनि सबैजना रेडी हुनुहुँदैछ। सो हेर्दै गर्नुहोला साथीहरू, अझै के के हुनेछ ट्विस्टहरू। सबैजना ओमकार गर्दै हुनुहुन्छ। महागुरु फागुनन्दलाई सम्झेर अग्निदेव कुलपितृ सबैजनालाई नाग नागिनीदेखि लिएर सबै देवी देउरालीलाई सम्झेर यसरी ओमकार गर्नुपर्ने हुन्छ है साथीहरू। अघिको चाहिँ माङ्लाफुङ थियो, अनि फेरि अलिकति साकेला सेली पनि प्रदर्शन गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ फेरि साकेला सेली पनि अलिअलि देखाउँदै हुनुहुन्छ, प्रदर्शन गर्दै हुनुहुन्छ साथीहरू। हेर्दै गर्नुहोस् है त। फाइनली अब चाहिँ बेलुका भइसकेको छ। बेलुकाको 5 बजेर अनि अब हामीले चाहिँ 5:30 भयो, त्यही भएर लाखबत्ती सुरु गरिसकेको छौँ बाल्नुको लागि। यो ठुलो नाङ्लोको लाखबत्ती र सानो नाङ्लोको लाखबत्ती चाहिँ अब हामीले प्रज्वलन गर्न सुरु गरेको छौँ। सो साथीहरू, बेलुकाको लाखबत्ती बालिसके पछाडि अहिले चाहिँ बिहानको 5:45 भइसकेको छ। हामी चाहिँ राति यहीँ बास बस्यौँ होइन। त्यस पछाडि चाहिँ अब फेरि पनि बिदाईको लागि चाहिँ हामीले सेवा गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यो हिजो बेलुका पोलेको जति पनि चरुहरू छ त्यो सबै सफा गरेर अनि यहाँनिर नयाँ रेकी हानेर चाहिँ हामीले फेरि पनि सेवा गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अब हिजोको चरुहरू पोलेको चाहिँ सबै सफा गरेर यसरी रेकी हान्नुपर्ने हुन्छ। फेरि पनि हिजोको जस्तै अष्टदियो अष्टकलश राखेर चाहिँ बिदाई माग्नुपर्ने हुन्छ हामीले, जसको लागि चाहिँ यहाँनिर बाजेले रेकी हान्दै हुनुहुन्छ। स्पाइडरम्यानको जाली जस्तै लागेको छ मलाई चाहिँ।
ल, यो मेरो नाकले नै मलाई चक्काबो पार्यो। पीडा दुःख पखाल्नुलाई आँसु बनाएको। नङ काटेको यहाँ राक्षस जस्तो भइरहेको छ। जाउँ। हजुर। खुकुरी त्यो लामो खुकुरी कता छ कोनि पाइदिएको छ। मैले हिजो बेलुका राति खुकुरी खोज्दा पनि कसैले सघाएको छैन, म जान्दिनँ।